हाइटेन्सन लाइन बाइपास। हामी के गर्नु? यो लाइनको मान्छे हामी करिबमा 150-200 जति जनसङ्ख्या छौँ। कि सरकारले हामीलाई मारेर लानु पर्यो, मारेर लानु पर्यो, होइन भने हाम्रो बाइपास गर्ने ठाउँ छ, बाइपास गरेर लानुहोस् भनेर मेरो भन्नु यति नै छ।
त्यो टावरभन्दा तल 25 फुट मुनिबाट 6 लाइनको बाटो आउँछ, यसको फेदाबाट रेल कुद्ने भन्यो हामीलाई। त्यसो भनेर अन्त तिनीहरूले खने।
होइन, हामी सायद स्थानीय सरकारको लागि हामी यो देशको नागरिक होइनौँ। उहाँहरूको सोचाइ यो छ कि यी नागरिक या हो या होइन, उहाँहरूको सोचाइ त्यो छ। पटक पटक वार्ता भइरहेको छ, तर भए पनि कार्यान्वयन हुँदैन। तपाईँहरूकोमा बनेको कुरा हामी जसरी पनि गर्छौँ, यो माथिको निर्देशन हो, हामी गर्छौँ भन्नुहुन्छ। अब हामीले के त त्यहाँ गएर के घाँटीमा पासोलाहरू झुन्डिनु पऱ्यो कि आइमे केटाकेटी दुई चारजना बालबच्चाहरू झुन्डाउनु पऱ्यो त्यहाँ, त्योभन्दा त अर्को विकल्प छैन। के गर्ने त? अब यसको
उहाँहरूलाई यो जङ्गलबाट लगेको भए यो आयोजना यतिखेर सफल पनि भइसक्ने हो। आयोजनाले आफ्नो आँखामा आफै कसिङ्गार हालेको चाहिँ म बुझ्छु। ए बाबा, हामीलाई सेफ लाइन चाहियो, हामी सुरक्षित हुनु पर्यो। मान्छे पशु पन्छी त सुरक्षित हुन चाहन्छन्, हामी मानव हामी सुरक्षित भएर बस्नु पाऊँ भनेर हिजो अस्तिदेखि पनि हामी हार गुहार गर्दैछौँ र पनि हामीलाई कुनै सुरक्षितको महसुस दिलाउने काम गरेकै छैन उहाँहरूले।
जो हाम्रो जग्गाबाट भएर जाने प्रसारण लाइनले गर्दाखेरि हाम्रो चाहिँ यो हाइटेन्सनको रेडिएसनले हामीलाई असर पार्ने भयो, त्यस कारणले यसलाई स्थानान्तरण गरिदियोस् भन्ने हाम्रो माग थियो। तर नेपाल सरकार अनि प्रशासन सम्बन्धित निकायहरू उदासीन भएको र हाम्रो मागप्रति कुनै पनि सुनवाई नगरेको हुनाले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। र यो।
खासमा यहाँ के सुन्नमा आयो भने आदरणीय दर्शकवृन्द, उहाँहरूको खेतीपाती गरिरहेको ठाउँमा होइन चाहिँ उहाँहरूलाई झुक्क्याएर डिपिआर गरियो र यो टावर खडा गरियो भन्ने उहाँहरूको भनाइ छ। तपाईँ देख्न सक्नुहुन्छ
400 केबीको यसको टावरमा मान्छे चढिसकेको, अनि अब यसलाई निराकरण नगरिकन चाहिँ तपाईँहरूले यो कार्य नगरिदिनुहोस् होइन,
भनेर विरोध गर्नुभयो।
त्यसरी हामीले विरोध जनायौँ। अनि उहाँहरू चाहिँ फर्किनु। पत्रकार मित्र साथीहरू, यहाँहरूलाई म थोरै कुरा अवगत गराउँछु। हामीहरू यहाँ रहेका सबै सम्पूर्ण जे जति जनता थियौँ ती सबै हामी अनभिज्ञ थियौँ। यो यसमा लेखिएको छ, नेपाल विद्युत प्राधिकरण नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना हेटौडा ढल्केबर दुबी 400 केबी प्रसारण लाइनको जोखिमयुक्त समुदाय विकास योजना अन्तिम प्रतिवेदन भनेर लेखेको छ। यो प्रतिवेदनमा धेरै कुराहरू लेखेका छन्। यसमा सायद होइन 400 देखि 500 वटा बुँदाहरू छन्। ती बुँदाहरू चाहिँ यो आयोजनाले कार्यान्वयन गर्नुपर्ने थियो, तर त्यो कुरा भनेको एउटा कुरा पनि हामीहरूलाई नदेखाई, नभनिकन, कार्यान्वयन नगरिकन यो आयोजनाले यो काम सुरु गर्यो। त्यो सुरु गर्दाखेरि जबकि हामी अनभिज्ञ थियौँ, अनभिज्ञ भएको नाताले हामीले केही बुझेनौँ। जब 2073 सालमा हामीहरूले हाम्रो जग्गा काम विशेषले ब्याङ्कमा धितो राख्न गयौँ, ब्याङ्कमा धितो राख्न जाँदाखेरि तपाईँको अनि उहाँहरू ब्याङ्कबाट खटेर आउनुहुँदो रहेछ कर्मचारीहरू। उहाँहरूले यसो हेर्नुभयो, टावर बनेको देख्नुभयो। टावर देखियोपछि ओहो तपाईँहरूकोमा त टावर रहेछ, यसमा त हामी तपाईँहरूलाई धितो दिन सक्दैनौँ भनेर उहाँहरू फिर्ता जानुभयो। फिर्ता जानुभएपछि बल्ल हामी झस्क्यौँ यहाँका जनताहरूले, ओहो हाम्रो त जग्गै त गएछ, अब के गर्ने त भनेर हामीहरूले चाहिँ गाउँका जे जति थियौँ हामी विराटनगर मानव अधिकारमा गयौँ, जिल्ला प्रशासनमा गयौँ, त्यतिखेरको स्थानीय सरकार कहाँ गयौँ होइन, वडा कार्यालयमा, नगरपालिकाको कार्यालयमा गयौँ र सबै कुरा हामीले मौखिक बुझायौँ त्यो कुरा। त्यति नभएपछि हामीहरूले 2074 साल जेठको महिना 2 गते एउटा निवेदन स्वरूपै हामीहरूलाई हाई टेन्सन टावरले चाहिँ यसरी यसरी असर पार्यो, त्यो चाहिँ हामीले हामीभन्दा केही तल 250-300 मिटर तलतिर सरकारको जमिन खाली चौरी जमिन छ, थोरै तपाईँहरूले पनि हेरिदिनु भयो भने थाहा पाउनुहुन्छ होइन, त्यस ठाउँबाट चाहिँ यो हाई टेन्सन टावर चाहिँ सारिदिनुहोस् भनेर हामीले प्रतिवेदन सुरु गऱ्यौँ त्यतिखेर 2074 साल जेठको 2 गतेदेखि। एवं रीतिले कारवाही हुँदाहुँदै त्यो अगाडि बढ्दै गयो। बढ्दै गइसकेपछि विद्युत प्राधिकरणको मान्छे लगायत त्यतिखेर लगानी विश्व ब्याङ्कले लगानी गरेको थियो र विश्व ब्याङ्क समेत फ्रान्सबाट खटिएर आउनुभयो। खटिएर आएर उहाँहरूले चाहिँ ठिक छ, उहाँहरूको यथार्थ वास्तविकता ठिकै रहेछ भनेर चाहिँ एउटा उहाँहरूले फेरि डिपिआर गर्नुभयो। डिपिआर गर्दाखेरि जुन ठाउँ हामीले जङ्गल देखाएको थियौँ त्यही ठाउँबाट नै उहाँहरूले डिपिआर गरेर जानुभयो। जानु भइसकेपछि त्यत्तिकैमा कोरोना लाग्यो, अरू के के भयो, त्यस्तै त्यस्तै गर्दा गर्दै अनि त्यस बेलाको स्थानीय सरकारले पनि जतिखेरको त्यो बेलाको स्थानीय सरकार यो बराह नगरपालिकामा एमालेको हुनुहुन्थ्यो, उहाँको अध्यक्षको भनौँ न गाविस के अरे नगरपालिकाको मेयरको र वाडा अध्यक्षको हैसियतले उहाँहरूले चाहिँ जनतालाई खुसी बनाउनुहोस्, तपाईँहरूले काम कार्यान्वयन योजना काम गर्नुहोस्, यदि जनताको चित्त बुझ्दैन काम रोकिदिनुहोस् भनेर उहाँहरूले त्यो भनिदिने भएको नाताले यो परियोजनाले कामै सञ्चालन गरेन 4 वर्ष पुरै। त्यसको अलावा स्थानीय सरकार परिवर्तन भयो। परिवर्तन हुँदाखेरि नेपाली काङ्ग्रेसको मेयरको नाम के अरे रमेश कार्की भन्ने आउनुभयो। वाडा अध्यक्षमा रोशन कार्की नै होइन हो, रोशन ढकाल, ए रोशन खड्का भन्ने यहाँ निर्वाचित भएर आउनुभयो। र सर्वप्रथम हामी यो पीडित पक्षहरूले मेयर भएको 10-12 दिनकै बिचमा हामीहरूले त्यो अवधिमा दुईवटा टावर यहाँ बन्न बाँकी थियो। अनि हामीले मेयर कहाँ गयौँ। मेयर कहाँ गएर मेयर साहब हामीहरूको यस्तो यस्तो समस्या छ, हामीहरूलाई त्यहाँको अलिकति डाइभर्ट गरिदिनुहोस्, कमसेकम हाम्रो एउटा सानो गाउँ एउटा त्यो बेला पिता पुर्खाले दुःख गरेर नाम विश्वमा नाम कमाएको बापतमा श्री 5 महाराज सरकार महेन्द्रले एउटा कोशी अञ्चलको सैनिकहरूलाई तिमीहरू यहाँ बस र भोलि केही कतुङ्गाल राष्ट्रलाई केही अप्ठ्यारो भएको अवस्थामा तिमीहरू खम्बा भएर उभिदेऊ भन्नको खातिर उहाँले कोशी अञ्चलको सैनिकहरूलाई यहाँनिर स्थापना गर्नुभएको 2024 सालमा, जसमा कि सुरुवातमा बजारसँग छ सङ्खुवासभा, त्यसभन्दा मुनतिर सुनसरी छ, सुनसरीभन्दा मुनतिर मोरङ छ, अनि हामी बिचमा यहाँ धनकोटा छौँ, योभन्दा हामी जङ्गलको आसपासमा तेह्रथुम छ। त्यो बेला समावेश भोजपुर थिएन रहेछ कोशी अञ्चलमा, किनभने अहिले हामी कोशी अञ्चलमा गन्छौँ भोजपुरलाई, त्यतिखेर थिएन रहेछ। यो कतिखेरको समायोजन हो त्यो थाहा छैन मलाई। त्यसरी आएर हामी यहाँ बस्यौँ। बसेकोमा अब अहिले यो हाई टेन्सन टावर आइदियो। अनि पटक पटक हामीले अहिले हालमा त्यो मेयर कहाँ गयौँ, कुरा 7-8 दिनको बिचमा उहाँ भएको बिचमा गयौँ र कुरा राख्यौँ। कुरा राख्दाखेरि हामीहरूकै सामु मेयरज्यूले चाहिँ वार्ड अध्यक्षज्यूलाई फोन गरेर बोलाउनु भयो कि उहाँहरू यसरी यसरी समस्या लिएर आउनु भएको छ, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि वार्ड अध्यक्षज्यू म मन्दिरको उद्घाटनमा छु, म आउन भ्याउँदिनँ भन्ने जवाब दिनुभयो। उहाँ आउनु भएन। र मेयर साहबले चाहिँ हामी जे जति गएको थियौँ गएकाहरूलाई चाहिँ ल म काठमाडौँ जाँदैछु, दाइलाई भेटेर आउँछु र त्यसमा के निचोड आउँछ त्यो कुरा लिएर तपाईँहरूलाई सेयर गरौँला भनेर चाहिँ दाइ चाहिँ यही क्षेत्रको सांसद ज्ञानेन्द्र बहादुर कार्कीजी चाहिँ सांसद यहीँको हुनुहुन्छ, उहाँलाई चाहिँ भेटेर आउँछु भनेर जानुभएको। तर जानुभयो भएन त्यो भगवान् जान्दछ, उहाँले जान्ने कुरा हो। तर त्यस पछाडि हामीलाई भेट्न आउनु भएन। लगत्तै समथिङ उहाँ मेयर भएको 2-2.5 महिना भएको थियो होला। तत्काल उहाँ वडा अध्यक्ष समेत भएर यहाँ दुईवटा टावर बनाउने स्वीकृति दिनुभयो। त्यसमा सिडिओ सायद हुँदो रहेछ, साइड सिडिओ हुँदो रहेछ, त्यहाँको के के गर्ने होइन, उहाँहरूले भएर त्यो टावर खडा भयो अहिले र दुईवटा टावर खडा भयो। र त्यस पछाडि पनि हामी यो सङ्घर्ष समितिका जे जति जान्ने नजान्ने हामी केही पनि जान्दैनौँ, हामी सबै पटमूर्ख मात्रै छौँ। हामीले जति नजानी नजानी पनि हामीले जिल्ला प्रशासनमा र स्थानीय सरकारहरूमा हामीले बार बार कुरा राख्यौँ, हामीहरूलाई भनिदिनुहोस् भन्दा जिल्ला प्रशासनबाट पनि त्यस्तो आश्वासन केही पाइएन। र यसको अलावा तपाईँको यो आयोजनाको तर्फबाट पनि केही नै हामीलाई सहानुभूति पाइएको छैन। र सकभर भरिसके स्थानीय सरकार भन स्थानीय जिल्ला प्रशासनले त तपाईँको करिब करिब तपाईँहरूकोमा बनिसकेको छ, त्यो बनेको हामी जसरी भए पनि बनाउँछौँ। त उहाँले चाहिँ एउटा धम्कीपूर्ण भाषणले
यहाँले अघि कोरोना लागे पछाडि चाहिँ रोक्यो भन्दै हुन्थ्यो नि होइन?
त्यो अवस्थामा भनौँ चाहिँ बिचमा कोरोनाको अवधिमा अलिकति ब्लक भयो।
हजुर, होइन, त्यतिखेर चाहिँ यो पोलहरू कतिवटा गाडिएको थियो?
त्यसको अलावा त्यो बेलाको स्थानीय सरकार त्यतिखेर यो पोलहरू त बनिसकेको थियो, बाँकी दुईवटा मात्रै बन्न बाँकी थियो। यहाँ यो दुईवटा बन्न बाँकी थियो, यो दुईवटा बन्न बाँकी चाहिँ वर्ल्ड ब्याङ्कले यो नक्सा नै छ।
हजुर हजुर, ए हजुर,
वर्ल्ड ब्याङ्कले चाहिँ जुन ठाउँ कि अहिले तपाईँको यो लाइन हरियो लाइनबाट यसरी टावर कुदेको छ भनेदेखि यो रातो लाइनमा चाहिँ उसले डिपिआर गरेर गयो वर्ल्ड ब्याङ्कले। तर त्यो कार्यान्वयन नेपाल सरकारले
त्यसको चाहिँ कार्यान्वयन भएन। त्यो चाहिँ कोरोना लाग्नुभन्दा अगाडि नै गरेको डिपिआर कि धेरै अगाडि?
त्यो उहिले नै त्यो अगाडि धेरै अगाडि त्यो 74 समथिङ भन्नुहोस् न, 74को आसपास या 75को आसपासमा भयो।
त्यो चाहिँ यहाँहरूलाई त्यो
जब हामीले 74/2 मा प्रतिवेदन पेस गऱ्यौँ, त्यस पछाडिको कुरो चल्दै चल्दै जाँदाखेरि त्यो कुरो भएको हो।
हजुर
त्यसमा
यो विश्व वर्ल्ड ब्याङ्क आउँदाखेरि
विश्व ब्याङ्कले फेब्रुअरी 5, 2019मा चाहिँ उहाँले यो कार्य सुरु गर्नुभयो।
हजुर हजुर
यो होइन, अब उहाँले लेख्नुभयो, हामीले लेख्यौँ, उहाँ आउनुभयो, आएपछि त्यस पछाडि बनेको कुरा हो यो।
हजुर
अब यो यसमा नेपाली के अरे अब बनाउँदा कति हुन्छ के हुन्छ त्यो त थाहा छैन मलाई होइन। यस्तै यस्तै तरिकाले हामीलाई स्थानीय सरकारले भनेको एकै रत्ती पनि हामीलाई साथ छैन। हामी सायद स्थानीय सरकारको लागि हामी यो देशको नागरिक होइनौँ। उहाँहरूको सोचाइ यो छ कि यी नागरिक या हो या होइन, उहाँहरूको सोचाइ त्यो छ। किनभने यहाँ समस्या बल्झिराखेको छ भने कमसेकम एकचोटि उहाँहरूको दायित्व हुन आउँछ नि, यस ठाउँमा आएर तपाईँहरूको समस्या के हो कसो हो, हामीले सम्भव भएसम्म के गर्न सक्छौँ के गर्न सक्दैनौँ, त्यो आश्वासन दिने दायित्व त स्थानीय सरकारको पनि हो नि।
हजुर।
त केन्द्र सरकारले बलजफ्ती गर्यो भन्दैमा स्थानीय सरकारले ठुलो ठुलो हेर्ने, उसँग केही अधिकार छैन। अधिकार अवश्य पनि स्थानीय सरकारलाई हुनुपर्छ नि।
अझ चाहिँ यो यहाँ हामीलाई असर परेको चाहिँ कति एरिया हो जम्मा?
यो एरिया समथिङ तपाईँको अहिले 2 किलोमिटर सम्झिनुहोस्,
2 किलोमिटर।
लम्बाइ 2 किलोमिटर सम्झिनुहोस्, यतिको भित्रको हामी पीडित छौँ।
त्यहाँभन्दा तल चाहिँ अरूमा,
घरधुरी 150 200को हाराहारीमा हुनसक्छ।
त्यहाँभन्दा तल चाहिँ परतिर चाहिँ समस्या छैन।
परतिर चाहिँ उहाँहरूले मुआवजा पनि लिइसक्नु भएको छ होइन, कार्यान्वयन भइसकेको छ, काम पनि भइसकेको
ए हजुर
ए, यहाँ चाहिँ दिएन तपाईँलाई।
छ। हामीहरूले त्यो बेला जतिखेर त्यो तोक दिएको रहेछ होइन, त्यो बेला भनेको पर कट्ठा 2 लाख समथिङ कति रुपियाँ छ, त्यो हामी विरोध भएको नाताले त्यतिखेरदेखि हामी मुआवजा पनि नलिने र यसको लागि चाहिँ प्रतिकार गर्ने मनसायले जति हामीहरू अहिले भन्नुहोस् न कति 8-10वटा जति टावर पर्छ होला, त्यो टावरको मान्छेहरूले चाहिँ हामीले मुआवजा पनि लिएका छैनौँ।
हजुर।
र त्यतिकै हामीहरूको अब हामीले अब बोल्न सक्ने हामीसँग क्षमता भएको संसद मन्त्री पनि कोही छैनन् यहाँ।
अब होइन, ठिक छ।
हामी
अब यहाँहरू एकदमै
भोट चाहिँ हामीले कोही न कोही होइन प्रत्यक्ष यसैलाई नबनाउँ, कसै न कसैलाई त दिउँ नै हामी अवश्य पनि, तर भोट दिएर भोटको काम चाहिँ भएन।
हामी यहाँ के स्पष्ट हुन गयौँ भन्दाखेरि यहाँहरूले मुआब्जा पनि केही चाहेन।
हजुर, ल अब यसमा म तपाईँलाई प्रश्न आउँछु।
जुन विश्व ब्याङ्कले
यसमा हामीले के भन्यौँ भने तिनवटा विकल्प राख्यौँ हामीले। एउटा विकल्प भनेको हाम्रो बिच बाटोमा परेको छ, बिच ठ्याक्कै यही भागमा परेको छ हाम्रो जमिन। एकछिनको लागि सम्झिलिनुहोस्, 8 7 15, 8 7 15 भनेपछि 1 कट्ठा 5 धुर, 5 कट्ठा लगभग 6 कट्ठा जग्गा रहेछ यो।
यो चाहिँ 1 कट्ठा 6, 1 बिघा 6 कट्ठा जग्गा चाहिँ यस्तरी गरिदिएको छ कि त्यो नापी हुँदाखेरि 2033 सालमा नापी हुँदा एउटा कित्ता 96 भएको रहेछ, एउटा कित्ता
109।
189 भएर दुईटा कित्ता भएको देखिन्छ त्यो श्रेष्ठतामा। तर हामीले उपभोग के गरिरहेछौँ त? एउटै छ त्यो। जस्तो हाम्रो शरीर सेम त्यही छ, काट्नलाई अहिले ठ्याक्कै यही ठाउँबाट काटिदिएको छ। यहाँको दक्षिणपट्टिको भाग केही लामो छ, उत्तरपट्टिको भाग केही छोटो छ। यसरी काटेर तपाईँको हाई टेन्सन बनाइदिएको छ।
अब यो देखाउनु न, यो खास गरी
ठिक छ, ठिक छ। उहाँको उदा
त्यो त धनी पूर्जा हो,
यो त धनी पूर्जा हो।
धनी पूर्जा अब
धनी पूर्जा हो यो त।
अनि त्यो तपाईँको कतिपय कुरामा के पनि छ भने यो ऐलानी जग्गाहरूमा नि गर्न सक्ने अवस्थाहरू रहन्छ।
दे
त्यो विषयमा या तपाईँहरूको ऐलानी हो कि होइन, अथवा तपाईँहरूको धनी पूर्जा भने को कसको धनी पूर्जा छन्, त्यो विषयवस्तुमा नै कुरा उठ्छ नि त, उहाँहरूले कुरा गर्नुहुन्छ।
त्यो विषयवस्तुमा भन्नाले अब फेरि प्रश्न आउँ, त्यो जुन महेन्द्र सरकारले अघि नै पनि भनियो होइन, पुनः रिपिट गरौँ, यो कोशी अञ्चलको जुन 5वटा जिल्ला भयो नि, 5वटा जिल्लालाई उहाँले चाहिँ राखिदिनु भयो। राखिदिनु भएपछि हामी बसोबासमा आयौँ, बस्यौँ, हाम्रो पुर्खाहरू आयौँ बस्यौँ र यो 2033 सालमा नापी भयो यो ठाउँमा।
सेनाहरूलाई
यो 2033 सालको नापीको धनी पूर्जा हो र त्यतिखेरको किता नम्बरहरू हुन् यिनीहरू।
माथि उचालेर देखाइदिनु त्यो धनी।
यो किता नम्बरहरू भनेको त्यतिखेरका हुन् होइन। अब यसलाई उहाँहरूले अब
हाई टेन्सन चाहिँ बिचैमा हालिदिए भन्नुभएको होइन?
ठ्याक्कै बिचमा भन्दा पनि उत्तरपट्टिको भागलाई बढी च्यापिएको छ भनेदेखि दक्षिणपट्टिको भाग केही अलिकति लामो छ,
हजुर। अब
बस्तीपट्टि चाहिँ पेलिएको छ।
अब स्थानीय सरकार तपाईँहरूकै नजिक छ होइन, उहाँहरूले नै तपाईँको विरुद्धमा लागु, अब के गर्नुहुन्छ त उहाँहरूको विरुद्ध तपाईँहरू? केही छ त्यस्तो योजना?
अब स्थानीय सरकारको विरुद्ध त अब हामीले अब उहाँहरूलाई होइन भौतिक कारबाही गर्ने कुरा भएन होइन।
त्यो कुरो पनि मान्नुपर्छ होइन।
भौतिक कारबाही गर्दाखेरि सायद यो देशमा कानुन पनि होला, त्यो कानुन त यो देशको नागरिकले कार्यान्वयन गर्नु नै पर्छ होला। अब त्यसको लागि हामी भौतिक कारबाही त गर्न सक्दैनौँ, तर स्थानीय सरकारलाई हामी बहिष्कारसम्म गर्न सक्छौँ र अर्को इलेक्सन हुनसक्छ, त्यसमा उहाँहरूलाई के गर्ने कसो गर्ने त जनताले आफै जानिहाल्नुहुन्छ होइन। हामी त्यो भनिराख्ने बताइराख्ने कुरै आएन। यस्तै अब बाँकी रह्यो कि अरू केही छ भने म त जान्दिनँ, तपाईँले सिधा सोध्नुभयो भने म सिधा उत्तर दिन्छु।
त्यही त उहाँले सोध्नुभयो कि अध्यक्षज्यू, उहाँले सोध्नुभयो नि, जस्तै अब यहाँले आज त प्रचार प्रसार गर्नुभयो, योभन्दा अगाडि चरण चरण यहाँले सके आन्दोलन गर्नुभयो, अब चाहिँ कस्तो खालको हुन्छ, कसरी गर्नुहुन्छ, कति अब सरकारलाई विशेष त हामी त प्रचार प्रसार गरिदिने हो, सुन्ने उहाँलाई सुनाइदिने हो, यहाँले घचघच्याउँदा चाहिँ कसरी घचघच्याउनुहुन्छ?
हजुर, चरण चरण गरिरहेछौँ। हजुर हजुर हजुर।
अब यो त तपाईँहरू पीडामा रहनुभएको छ, पीडित हुनुहुन्छ।
घचघच्याउने भन्ने कुरो अब होइन।
अनि अर्को कुरो प्लस सरकारको कुरो के छ भन्दाखेरि पूर्वमा व्यवसायहरू छन्, उद्योगहरू छन्, पूर्वमा रहेका उद्योगहरूको विकासको लागि सरकारको यो आयोजना हो उसले भनिरहेको छ।
हजुर हजुर हो। अब प्रश्न आयो तपाईँलाई, अब प्रश्न आयो तपाईँलाई, अब थामिदिनुहोस् न त।
हजुर। अब यहाँ सुन्नु न, यहाँहरू पीडित हुनुहुन्छ फेरि। हजुर
हो, यही विषयमा हामीले के भन्यौँ त, सर्वप्रथम हाम्रो बाइपास गरिदिनुहोस्।
हजुर
दोस्रो कुरो हामीले के भन्यौँ त, अर्काको जग्गा छुनु पर्दैन, हाम्रै जग्गा सिर्फ दक्षिणको छेउबाट सारिदिनुहोस्, दक्षिणको छेउबाट लगिदिनुहोस् र केही जग्गा हाम्रो बचाइदिनुहोस्।
हजुर।
दोस्रो विकल्प दियौँ हामीले। त तेस्रो विकल्प के दियौँ हामीले? तेस्रो विकल्प भनेको ठिक छ, तपाईँहरूले जुन दाहिनेपट्टि 23 मिटर, बायाँपट्टि 23 मिटर, 46 मिटरको बाटो अपनाउनु भएको छ, त्यो बाटोलाई तपाईँहरूले के गरिदिनुहोस् त, सेफ लाइन बनाइदिनुहोस्, हामीलाई तारघेरा गरिदिनुहोस्। त्यो 46 मिटरको जमिन चाहिँ तपाईँहरूले खरिद गरिदिनुहोस् र सरकार तपाईँले नै जिम्मा लिनुहोस् र त्यसमा हामीलाई पस्न नपाउने हिसाबले सेफ लाइन बनाइदिनुहोस्।
खरिद गर्नुहोस्।
त्यति भन्दा पनि सरकार पक्षबाट भनेको यो जुन जिल्ला प्रशासनको सिडिओ साहब र आयोजनाको मान्छेहरूको जवाब के छ त, त्यो हाम्रो बसको कुरा होइन, त्यो माथिले गर्ने कुरा हो भन्छ। त उहाँहरूको दायित्व पनि त होला नि त फेरि त्यो माथि जाहेर गर्ने, एमडीकोमा जाहेर गर्ने, ऊर्जा मन्त्रालयमा गर्ने होइन, तपाईँको गृह मन्त्रालयमा गर्ने, प्रधानमन्त्रीको कार्यालयमा गर्ने, उहाँहरूको दायित्व पनि त होला कि जनतालाई पेल्ने, गोलिहाल्ने र काम गर्ने नै हो कि?
त्यति बेलाको सिडिओ को हुनुहुन्थ्यो?
हजुर,
त्यति बेलाको सिडिओ को हुनुहुन्थ्यो?
अहिले बहालमा जो सिडिओ साहब हुनुहुन्छ उहाँ नै हो।
अहिले
आजभन्दा 2-4 दिन 5-7 दिन अगाडि मात्रै हामीले यो कुरा गरी वार्ता गरी आइरहेछौँ, पटक पटक वार्ता भइरहेछ। तर भए पनि कार्यान्वयन हुँदैन। तपाईँहरूकोमा बनेको कुरा हामी जसरी पनि गर्छौँ, यो माथिको निर्देशन हो, हामी गर्छौँ भन्नुहुन्छ। अब हामीले के त त्यहाँ गएर के घाँटीमा पासो लाएर झुन्डिनु पऱ्यो कि आइमाई केटाकेटी दुई चारजना बालबच्चाहरू झुन्डाउनु पऱ्यो त्यहाँ, त्योभन्दा त अर्को विकल्प छैन। के गर्ने त? अब यसको लागि बुलन्दसँग तपाईँहरूले आवाज उठाइदिनुहोस्। अब आवाज उठाउँदा उठाउँदै पनि अब हुँदैन हामीलाई, होइन, थिचोमिचो गरेर लान्छ भने त अब हाम्रो भन्नु केही पनि छैन भन्दै म यहाँहरूबाट बिदा चाहेँ। ल त, हस् त, धन्यवाद।
मेरो नाम इन्द्रबहादुर लिम्बू, म यो हाइटेन्सन पीडित केही एउटा सदस्यता म पनि गरेको हुनाले गर्दा हामीले यो हाइटेन्सन सम्बन्धी जब हामीले थाहा पायौँ, हामीलाई यसले नकारात्मक असरहरू गर्ने रहेछ भन्ने कुरो त अघि यहाँ थाहा पनि भइसक्यो, पाइ पनि सक्यौँ। तर त्यो बेलादेखि पनि हामीले सङ्घर्ष गरिराखेकै हो। तर हामीलाई लास्टमा आएर अहिले आएर के भयो भने एकदम तपाईँको प्रशासनको आडमा बसाएर यो सोझो साझो सबै यहाँनिर हामी किसान दाजुभाइहरूलाई त्रसित बनाएर प्रशासनको आडमा चाहिँ हामीलाई पकड धरपकड गर्ने घरि के गर्ने भन्ने न्युले पनि हामीलाई त्रसित छ। तर यो चाहिँ नहोस् भन्नु नै हामीले चाहिराखेको, सकभर हामीले वार्तालापबाट भएसम्म मिलोस्, ताकि हामीले सङ्घर्षको मैदानमा उत्रिँदाखेरि हामी चोटपटकले घाइते क्याजुअलिटी नभइकन यो हाम्रो सङ्घर्ष चाहिँ सफल होस् भन्ने नै हाम्रो सबैजनाको हाम्रो सोचाइ हो। र हामीले यो बारम्बार उहाँहरूले पनि भन्नुहुन्छ, बारम्बार यो यत्रो लामो ग्यापमा हामीलाई प्रशासन अथवा यो आयोजनाबाट पनि यसै पाल मात्रै हो धेरै लबिङ गरिरहेको, हामीसँग नजिकै आइराख्नु भएको। योभन्दा अगाडि यस्तो केही पनि थिएन। न हामीलाई यहाँनिर यो पीडित, अब यो पीडित छँदा भएको व्यक्तिहरू देख्दा पनि मलासम्म लाग्छ 6-6 वर्षसम्म हामीलाई यो आयोजनाले आइगर्दाखेरिको त्यो पोइन्ट बुँदाहरू हेर्ने हो भने सबै पीडित पक्षमा लेखेको छ, तर पीडित पक्षबाटमा चाहिँ केही पनि यिनीहरूले उपकार गरेको चाहिँ केही पनि देखिएको छैन। त्यो तसर्थ म के भन्छु भने अब हामीले जहाँसम्म लाग्छ गर्नुपर्छ, कि वार हुनु पर्यो कि पार हुनु पर्यो। हामीले बारम्बार भन्दैछौँ, यही नजिकै अघि पनि भनिसक्नुभयो अघिल्लो वक्ता भाइले, नजिकैको जङ्गलमा थियो, उहाँहरूलाई यो जङ्गलबाट लगेको भए यो आयोजना यतिखेर सफल पनि भइसक्ने हो। आयोजनाले आफ्नो आँखामा आफै कसिङ्गार हालेको चाहिँ म बुझ्छु, किनभने आयोजना आफै सक्षम, उहाँहरूलाई त यो विद्युतीय तारले कति यसको रियाक्सन कतिसम्म फ्याल्छ, यसको के हो कसो भन्ने कुरो उहाँहरूलाई नै सम्बन्धित उनीहरूलाई सबै कुरो जानकार छ। जानकार हुँदाहुँदै पनि हामीलाई यो विवादमा मोड्ने काम आयोजनाले आफै गरेको मेरो चाहिँ महसुस छ। किनभने दुनियाँ ठाउँमा जङ्गल फाडेर लगिरहेछ, त्यही पनि हाम्रोमा यो नजिक जङ्गलमा यस्तो घना जङ्गल पनि छैन। सर्वप्रथम त पहिलाचोटि आई गर्दा अथवा डिपिआर गर्दा हामीलाई यिनीहरूले एक वचन सोधे पनि होइन, सहकार्य पनि गरेको होइन, सहमति पनि गरे होइन, तपाईँको कुनै यिनीहरूको कार्यक्रमहरू चलाएकै होइन। हामीसँग एकदम छलकपट ढङ्गपूर्णले यहाँ काम गरियो। कसैलाई के लोभ देखायो, कसैले के लोभ देखायो, कसैले के गर्ने, कसैले के भने।
त्यो आइएलओको लेखेको कागज।
हामी यो गाउँ बस्ने पिछडिएर बसेको वर्गको लागि चाहिँ एकदम यो अहिले चाहिँ घातक साबित भयो। यसको लागि अब यहाँ मिडियाबाट खटेर आउनुभएको सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो पीडितको गुनासो सकभर सरकार समक्ष केही घचघचाउनु पुगोस् भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहेँ।
अनि सुन्नु न, यो स्थानीय सरकार, यहाँको वडा अध्यक्षहरू र स्थानीय सरकारहरूसँग तपाईँहरूको समन्वय के भयो त त्यो विषयमा?
अध्यक्षलाई बोल्न देऊ न सर।
स्थानीय सरकारहरू र यो वडाहरूसँग पनि समन्वय नगरेको होइन, गरेकै हो। तर उहाँहरूले के भन्नुहुन्छ भने अहिले उहाँहरूको सरकार यो हामीसँग यति नजिकिएर गर्ने कुनै पक्षमा देखिँदैन। उहाँहरू आफ्नै तालले जसरी हुन्छ सरकारकै मानु भर्ने, सरकारकै मानु खानेतिर मात्रै लाग्नु भइरहेछ। हाम्रो यो पीडा कसैले उहाँहरूले सेयर पनि गर्नुभएको छैन भन्ने बुझिन्छ।
जहाँसम्म अब उहाँहरूले त त्रसितै पनि गर्नुभएको जस्तो लाग्छ। अब लान्छ लान्छ, अब तपाईँहरू आउनुहुन्न आयोजनाले, अब सुरक्षाकर्मी लाएर हुन्छ कि प्रहरी प्रशासनहरू खटाएर हुन्छ कि लान्छ नै भनिराख्नु भएको छ। अब यहाँ योसम्म त्रास भएकोले गर्दाखेरि अझै पनि हामी रातभर सुत्दा समेत तपाईँको मुटुको धड्कन धैर्य, तपाईँको स्थिति स्थिर अवस्थामा नभइकन बस्नुपर्ने स्थिति अहिले देखिरहेको छ। भन्नुहुन्छ उहाँ भाइले भन्नुभयो धेरै यसले त यस्तो यस्तो मानवको लागि धेरै नराम्रो रोग व्याधिहरू आउने यस्तोहरू देखिन्छ यो प्राणी जगतमा पनि। हामी त किसान हो, ए बाबा हामीलाई सेफ लाइन चाहियो, हामी सुरक्षित हुनु पर्यो। मान्छे पशु पन्छी त सुरक्षित हुन चाहन्छ नि, हामी मानव हो, हामी सुरक्षित भएर बस्नु पाऊँ भनेर हिजो अस्तिदेखि पनि हामी हारगुहार गर्दैछौँ र पनि हामीलाई कुनै सुरक्षितको महसुस दिलाउने काम गरेकै छैन। उहाँहरूले मुआब्जाको कुरा गर्नुहुन्छ, 20% भन्नुहुन्छ, तोकिएको मूल्याङ्कनमा 20% भनेको त्यो 4-5 लाख रुपियाँ हुनु आउँछ। त्यो 4-5 लाख रुपियाँले हामीले के गरिखाने, यो अवस्था छ। हेर्नुहोस्।
आजभन्दा विगत धेरै वर्ष पहिलादेखि 74-75 सालदेखि होला सायद, त्यति बेला म पनि यहाँ उपस्थित थिइनँ। त्यो बेलादेखि यहाँ हाइटेन्सनको समस्या सिर्जना भएको र ऊ बेला हाइटेन्सनका टावरहरू यहाँ गाड्दाखेरि पनि यहाँ जो हाइटेन्सनका टावरहरू स्थापित गरे त्यो बेला पनि हामीलाई जानकारी नभएको कुरा र त्यहाँ खन्न थाल्दाखेरि किन खनिएको हाम्रो बारी, हाम्रो खेतबारी भन्दाखेरि उहाँहरूले यो कुलोको एउटा कुलो निर्माण गरिएको, कुलो खनिएको हो भन्ने खालको पनि अभिव्यक्तिहरू आएको भन्ने कुरा। त्यसपछि आएर पछि फेरि एउटा टिमले चाहिँ यो राजमार्गको निम्ति यहाँ खनिएको भन्ने कुरा, अर्कोले फेरि टावर निर्माण गर्दाखेरि टावर पनि किन चाहियो राजमार्गको लागि भन्दाखेरि फेरि केबल कार पनि कुदाउने भन्ने हिसाबले टावर पनि गाडिएको भन्ने कुरा जस्तो छलकपट गरेर स्थानीयवासीलाई गुङ्रामा राखेर हाम्रो सहमति बिना यहाँ टावरहरू खडा गरिएको भन्ने कुरा छ। त्यसो भएको हुनाले यी सबै टावरहरू 6-7वटा टावरहरू यहाँ गाडिएका छन्। त्यसमा पनि 2-3वटा गाड्न बाँकी थिए। ती टावरहरू पनि पावर फोर्स लाएर सबै तरिकाबाट स्थानीयवासीलाई पेलेर निर्माण गरिएको भन्ने पनि बुझिएको छ। र स्थानीयवासीको भनाइ के छ भने यो सबै हाम्रा जो हाम्रो जग्गाबाट भएर जाने प्रसारण लाइनले गर्दाखेरि हाम्रो चाहिँ यो हाइटेन्सनको रेडिएसनले हामीलाई असर पार्ने भयो, त्यस कारणले यसलाई स्थानान्तरण गरिदियोस् भन्ने हाम्रो माग थियो। तर नेपाल सरकार अनि प्रशासन सम्बन्धित निकायहरू उदासीन भएको र हाम्रो मागप्रति कुनै पनि सुनवाई नगरेको हुनाले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। र यो सङ्घर्ष यसरी हामीले निर्माण गरेका छौँ, यो बेसमा निर्माण गरेका छौँ कि हामीले यदि यो हाइटेन्सन लाइन प्रसारण लाइन कुदाउने हो भने हाम्रा घर जग्गाहरू जो यसको रेडिएसनले गर्दा 400 केबीको रेडिएसनले गर्दा दायाँ बायाँ 200 मिटरसम्म पूर्ण रूपले मानव जाति, मानव शरीर र जीवजन्तुलाई असर पार्ने भन्ने कुरा छ। र त्यसपछि 200बाट बाहिरका 400-400 800 मिटरको क्षेत्रभित्र चाहिँ आंशिक रूपमा जीवजन्तु र मानव शरीरलाई असर पार्ने भन्ने कुरा विभिन्न देशका रिसर्चरहरूले, विभिन्न संस्थाका रिसर्चरहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा र त्यसको बेसमा कानुन निर्माण गर्नुपर्ने भन्ने खालको एउटा इन्टरनेसनल लबिङ छ। र त्यो भएको हुनाले जब 200 दायाँ बायाँ 200 मिटर 100 100 गरी 200 मिटर यसको चाहिँ विकिरणको असर पर्ने हो भने त्यति क्षेत्रभित्र चाहिँ हामीलाई पूर्ण हाम्रो जग्गाहरू कि त सरकारले लिइदिनु पर्यो र त्यसपछि त्यो मुआब्जाको कुरा हुँदाखेरि र त्यसपछि त्योभन्दा बाहिर 800 मिटरभित्रका चाहिँ क्षतिपूर्ति पाउनु पर्यो। अन्यथा हामीलाई क्षतिपूर्ति र मुआब्जामा हाम्रा कुराहरू नमिल्ने भएको हुनाले हामीले बरु हामीसँग चाहिँ विकल्पको लागि चाहिँ तल दक्षिणपट्टिबाट 500 मिटर तल होला एउटा खुल्ला वनको एउटा क्षेत्र छ, त्यहाँ वन पनि रुख बिरुवा पनि नभएको हुनाले त्यहाँबाट बाइपास गरेर लगियोस् भन्ने हाम्रो माग हो। तर त्यसमा सरकार अघि भनिसके उदासीन देखिएको र हाम्रो मागलाई सुनवाई नगरिरहेको हुनाले हामीले यस्ता विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले सम्पूर्ण महानुभावहरूलाई पनि बुद्धिजीवी सर्कलदेखि लिएर विभिन्न कार्यालयका सङ्घ संस्थाका अग्रसर रहनुहुने हाम्रा अग्रजहरूलाई पनि हामीले निवेदन गर्ने गरेका छौँ। र यो केसमा हामीले हाम्रो यति मात्रै माग छ कि त हामीलाई चाहिँ तपाईँको 200 मिटरभन्दा भित्रकालाई चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो जग्गाहरू चाहिँ लिइदिनु पर्यो मुआब्जाको लागि, बाहिर आंशिक रूपमा प्रभाव पारेकाहरूलाई पनि क्षतिपूर्ति दिनु पर्यो भन्ने कुरा हो। यो कुरा सम्भव नभएको हुनाले र हाम्रा घरहरू पनि यहाँ बस्तीहरू पनि भएको हुनाले त्योभन्दा विकल्प चाहिँ बाइपास नै गर्नुपर्छ भन्ने हाम्रो माग हो। र बाइपास हाम्रोमा चाहिँ किन सम्भव छ भन्दा तल्लोपट्टि हाम्रो एरियाभन्दा तल्लोपट्टि त्यो बाइपासको लागि एउटा क्षेत्र भएको हुनाले हामीलाई चाहिँ बाइपास नै उत्तम हुन्छ भन्ने सम्पूर्ण स्थानीयवासीको माग भएको हुनाले बाइपासको लबिङ गरिरहेका छौँ। तर त्यो लबिङमा हामी विभिन्न चरणका आन्दोलनहरू गर्ने क्रममा आज पनि यो आन्दोलन एउटा विरोध सभा भेलाको आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै।
अहिले दुईपट्टि नै उँधो र उँभो गर्दा सबै सकिन्छ,
बिचमा बसिदियो टावर।
ए बिचमा।
बिचमा पऱ्यो। त्यसो गर्दा ब्याङ्कहरूले पनि लिँदैन रहेछ, हामी त त्यही मारमा पऱ्यौँ।
ए
अनि सुरुमा चाहिँ तपाईँहरूले त्यो डोब खन्दा खन्दै त्यो फाउन्डेसन बनाउँदा बनाउँदा तपाईँहरू अवरोध किन गर्नुभयो त्यतिखेर?
त्यो बन्दा बन्दै हुँदै त्यो टावरभन्दा तल 25 फुट मुनिबाट छ लाइनको बाटो आउँछ। यसको फेदाबाट रेल कुद्ने भन्यो हामीलाई। त्यसो भनेर अन्त तिनीहरूले खने। त्यतिखेर गर्ने सर्वे पनि गर्ने, यस्तै ऊ क्यामेरासित सब नापी पनि गरेका रोडको रोड बने त्यो
त्यतिखेर चाहिँ रोड भने
6 लाइनको रोड भन्यो नि त
टावरभन्दा 6 लाइनको
छ।
त्यतिखेर 6 लाइनको रोड आउँछ, सरकारले नै पठाएको हामीलाई।
हजुर।
अब तपाईँहरूको यहाँनिर 6 लाइनको बाटो आउँछ, नेटवर्क लाइन कुद्छ भनेर हामीलाई भन्यो होइन। सरकारले त अब हामी त हो न हो, हामी सबै अन्धा मूर्ख, अब यस्तो किसानी होइन, केही नजानेको, अब कहिले त नसुनेको यो हाइटेन्सन भनेको हामीले भरिसक्दो त होइन।
दिदीको नाम?
अहिले आएर यस्तो खराबी रहेछ, हामीलाई थाहा थिएन। म के भन्नु चाहन्छु भने नि, सरकारहरू हुनुहुन्छ सबै माननीय ज्यूहरू, मन्त्रीज्यूहरूलाई यो माटोलाई साँची राखेर म बोल्छु, आकाश र यो माटोलाई साँची राखेर बोल्छु। माननीय ज्यूहरू, मन्त्रीज्यूहरूलाई यो कुरा पुगोस्। हामी जस्तो गरिब दुखी, हाम्रो 5 कट्ठा 4 कट्ठाको लाइन छ, सोती निधार जति छ खेती, त्यो खेतीको जग्गाको किसान हामी भात खान्छौँ। त्यसैले के हाम्रो केटाकेटी विदेश पठाउनु पर्यो भने 6-7 लाख तिर्नु भन्छन्। सरकारले यो पनि अब भरिसक्दो यसो यो त गर्नुपर्ने हो, त्यो पहल छैन, अझ भएन। अहिले आएर हाम्रो भनौँ गार्जनहरू यसो बोलाइ उयो गरी जान्नुहुन्छ, अझै भएन के अरे के जति 20% कि के भन्ने कुराहरू गर्नुहुन्छ अरे। हामी के गर्नु? यो लाइनको मान्छे हामी करिबमा 150-200 जति जनसङ्ख्या छौँ। कि सरकारले हामीलाई मारेर लानु पर्यो, मारेर लानु पर्यो, होइन भने हाम्रो बाइपास गर्ने ठाउँ छ, बाइपास गरेर लानुहोस् भनेर मेरो भन्नु यति नै छ। हामी जनतालाई कि त मारोस्, सबैजना हामीलाई मारेर लैजाओस्, होइन भने हाम्रो कुरा पनि हामी जनता किसानीको पनि कुरा सुनवाई होस्, मन्त्रीमण्डलसँग पुगोस्, आयोजना के अरे सिडिओ साहबहरू, इन्जिनियर साहबहरू पनि आउनुभयो अरे भनेर सुनिन्छ। अस्ति पनि सबै प्रशासन उयोहरू खटाएर पठाउनु भएको थियो। प्रशासनले पक्रिन्छ, धरपकड गर्छ, तिमीहरूलाई थुन्छ भन्ने शब्दहरू पनि हामी सुनिरहन्छौँ बारम्बार। यो धरपकड गर्नुभन्दा सरकारले जनतालाई मार्नु नै छ भने बरु हामीलाई मारोस्, हामी तयारी छौँ। आओस् प्रशासनहरू सबै आओस्, त्यो टावरकै छेउमा हामी सबैलाई मारेर लैजानुहुन्छ भने ठिक छ, हामी खुसी छौँ, मर्नलाई तयारी छौँ।
3 गाडी पुलिसहरू लिएर आउनु भएको थियो
हामी जन्मेपछि एक दिन मर्नुपर्छ। अस्ति पनि 2 गाडी प्रशासन उहाँहरू आउनुभएको थियो, अनि को सिडिओ कि को आउनुभएको थियो अरे भन्ने कुराहरू, इन्जिनियर को को आउनुभएको थियो अरे, ऊ बेला पनि यसरी डर देखाइ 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 यो टावर तन्काउनु खोज्दैछ।
इन्जिनियर पनि आउनु भएको
पहिला पनि हामीलाई यो 6 लाइनको बाटो हो, अनि यसमा रेल हिँड्छ, तिमीहरूलाई सजिलो हुन्छ, लाइन जाँदैन भन्ने कुराहरू हामीलाई भयो। ल हो होला त नि भन्दै आश गर्दा गर्दा यो ठाउँमा पुऱ्याउनु भयो। अहिले आएर फेरि उहाँहरूले प्रशासनहरू, इन्जिनियर सिडिओ साहबहरूले अरे प्रशासन खटाएर अझै भएन यहाँ क्याम्प राखेर पक्राउ धरपकड गरेर लाने भन्नुहुन्छ। नत्र अब त्यसरी होइन, अब हामीलाई जनता यति हामी मान्छे होइन रहेछौँ भने मारेर लैजाओस् बरु, होइन भने बाइपास गर्ने ठाउँ छ, जङ्गल छ, जङ्गलको छेउछेउ छ।
भनेपछि यो तपाईँहरूको गाउँभरिमा कतिवटा टावर छ?
हाम्रो गाउँभरिमा अहिले विवादित, खासै विवादित भनेको तपाईँको 1 2 3 4 5 6, उहाँकोमा पुग्दा 7वटा हो, 7वटा होइन। तर मुआजमाको विषयमा भनेपछि 9वटा आउन जान्छ, पल्लो जङ्गलको मुखमा पुग्छ। त्यो तपाईँको बराह नगरपालिका।
त्यसो तपाईँहरूलाई नि अब मुआब्जाको रूपमा के के दिँदा चाहिँ सरकारको कुरा तपाईँहरूले मान्नुहुन्छ?
हामीले मान्ने भन्ने कुरो जस्तो कि उहाँहरूको जबरजस्ती नीति भनेको 23 मिटर छ होइन, 23 मिटर भित्रको जमिन त्यो चाहिँ विद्युत प्राधिकरण अथवा नेपाल सरकार अथवा के भनौँ अथवा त्यो जुन व्यापार आयोजना जे भनौँ, उहाँहरूले त्यो चाहिँ के भन्छ मुआजमा हो कि क्षतिपूर्ति के भन्न पनि आउँदैन मलाई त, सायद मुआजमा होला।
मुआब्जा
मुआजमा हामीलाई त्यो भित्रको मुआजमा दिइदियोस् र त्यसमा हामीलाई चाहिँ उहाँहरूले नामसारी गरेर जग्गा पनि लैजाओस्।
त्यही त, मुआब्जा पनि त हुन्छ नि त, 100मा 100 दिँदैन, कति पर्सेन्टसम्म कतिसम्म त्यो चाहिँ
त्यो त्यही त पर्सेन्टको कुरा होइन, त्यो चलन चल्तीमा जति चलेको छ नि, जुन जिल्ला प्रशासन कार्यालयले एउटा मूल्य निर्धारण गरेको मूल्य छ,
हजुर, अरे जग्गा।
मालपोत कार्यालयले, नगरले
त्यो अथवा मालपोतले अथवा कुनैले पनि त्यो उ गरेको तोकिएको मूल्य छ नि, त्यो मूल्यको पैसा दियो भनेदेखि होइन त्यो। तर फेरि यसलाई सेफ लाइन बनाइदिनु पर्यो हामीलाई। हामीलाई त्यो 46 मिटरभित्र चाहिँ हामी पस्न नपाउँ। हाम्रो कुरा भनेको त्यसमा सेफ लाइन बनाइदियोस् र दुईवटा किताको बिचमा हामीले यो तलतिरको जग्गालाई युजमा ल्याउनुपर्छ। त्यो युजमा ल्याउनको लागि दुईवटा किताको बिचमा एउटा ट्र्याक्टर छिर्ने बाटो सेफ इँटाको बनाइदियोस्, हामीलाई सेफ बनाइदियोस्। र अरू त्यो हामी छिर्न पनि नपरोस्, किन हामी युज गर्ने? आखिरी उसको जग्गा हो भनेदेखि हामीलाई सुरक्षा चाहियो, हामी बाँच्न पाउने अधिकार चाहियो, त्यति मात्रै हो।
तपाईँहरूलाई जसरी सुरक्षा चाहियो।
हामीलाई त्यहाँ लगेर सुरक्षा गरिदिनुहुन्छ भनेदेखि त्यो सेफ लाइन पनि चाहिएन हामीलाई, तर यहीँ नै राख्नुहुन्छ। यहाँबाट 1 इन्ची चल्दैन भनेदेखि उहाँहरूले त्यो सेफ लाइन बनाइदिनुपर्छ र उहाँहरूले त्यो जग्गा चाहिँ जति जति भेटाएको छ त्यति उहाँहरूले पास गरेर लैजाओस्, हामीलाई त्यो दिनुपर्ने पैसा दिइदिउन् अनि सेफ लाइन बनाइदिउन्। त्योभन्दा अर्को हाम्रो त भन्नु केही पनि छैन।
तपाईँहरूको माग धेरै ठुलो पनि होइन, बस आफू सेफ हुनु पर्यो।
आफू सेफ हुनु पर्यो। जति पनि यो यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ त्यो त हामीलाई थाहा छैन।
हो
यसमा त त्यो विज्ञले बताउने कुरा हो होइन, हामीलाई त केही थाहा छैन।
हो हो
तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि। अब प्रत्यक्षमा भने हामी यसको तारमुनि हामी हिँड्नु पर्ला, त्यही बेला पानी पर्ला, त्यही बेला माथिबाट तार चुइएला, हामी मरौँला।
पानी पऱ्यो बेला
अहिले त एकछिनको लागि त्यो के नियमले होइन क्षतिपूर्ति त देला, तर हाम्रो ज्यान त गयो नि। हाम्रो ज्यान नजाओस्, हाम्रो आउने पिँढी, हामी त गइहाल्यौँ, केही छैन, हामी बुढा भइसकेका छौँ, हामीहरू खुब बाँच्यौँ भने 5-7 वर्ष 10 वर्ष बाँचौँला। त्योभन्दा हाम्रो पछि आउने पिँढी भनेको हाम्रो जमिन भनेको त जबसम्म हामीले बेच्न चाहँदैनौँ, हामी राख्न चाहन्छौँ भने यो जमिन त कि त त्यो देशको कानुनले सरकारले लिनुपर्छ, कि होइन भने त पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म त यो जमिन त उसैको हो नि त।
हो,
त्यो एक दिनको कुरा होइन, यो दुई दिनको कुरा होइन, यो र लाखको पनि होइन र करोडको पनि होइन, यो त जबसम्म पृथ्वी रहन्छ त्यतिन्जेलसम्मको त उसको स्वामित्वको हो नि। त्यो कुरो नै नेपाल सरकारले हनन गरिदिँदैछ अथवा प्राधिकरणले हनन गरिदिँदैछ।
किनभने यसको तपाईँले त कर त तिरिराख्नु भएको छ।
कर तिरिरहेको छौँ हामीले, कर पनि यो जति पनि एरियाको त्यो जुन हामीले कर तिर्नुपर्ने त्यो पनि छुटकारा होस्, सरकारले त्यो प्राधिकरणले लैजाओस्, हामीलाई सेफ लाइन बनाइदियोस्, होइन भने त्यहाँ सारिदियोस्।
तपाईँहरूको भनाइ चाहिँ सार्ने भनेको चाहिँ यो पारिपट्टि हो, यो जङ्गलको होइन?
हो, हामीलाई यो जङ्गलमा चौरी छ कि होइन, सम्पूर्ण जमिन त नभनौँ होइन, लगाइदियोस् भन्ने हो हाम्रो।
ए यो परबाट डाइरेक्ट चाहिँ त्यहाँपट्टि लगाइदियोस् भन्ने तपाईँहरूको।
यो खास ठुलो जङ्गल पनि होइन, त्यसमा नर्सरी छ, तपाईँहरूले जनताहरूले उपभोग गरेको घाँस सासहरू के के रोपेको छ होइन त्योभित्र।
अब त्यो खाली जमिन हो। त्यो पनि सरकारको नीति के भने जुन बेला चाहिँ जमिन सरकारको जमिन नि जताततै मान्छे जाँदै हडप्ने नीति आयो नि, त्यही नीतिलाई चाहिँ एकछिनको लागि सरकारले रोकथामको लागि चाहिँ एउटा समुदाय बनाएर समुदायलाई तिमीहरूले घाँस रोप अथवा त्यहाँको सानोतिनो के के उब्जनी हुन्छ त्यो उब्जनी गर, होइन बेसुवार रोप, अदुवा रोप अथवा यस्तो औषधि मूलो बिरुवाहरू रोप भन्ने खातिर वृक्ष गर भनेर चाहिँ प्राप्ति दिएको नीति अनुसार त्यो चाहिँ वनमा चाहिँ यहाँको स्थानीय मान्छेहरूले
यहाँबाट हेर्दा पनि तपाईँको यो प्यानलै बाङ सिधा पनि छैन क्या।
अब जस्तो सरकारले नमानिसकेपछि।
पाएर अहिले त्यहाँ घाँस सास रोपेको छ। घाँस
त्यसो भने त जति पनि हाइटेन्सन गाडेको छ नि पोल, त्यो सबै खरिदियोस् सरकारले।
भन्ने कुरा त त्यही नै त्यो राखेको हो।
होइन, त्यो राख्नु पर्यो।
अब त्यही राखेको होइन। अब त्यो कुरा कतिसम्म
अहिले होइन, अहिले मुआब्जाको कुरामा 20% यो तारको मात्रै आइरहेको छ,
20% त हामीलाई त चाहिँदै चाहिएन नि, त्यो कुरै होइन 20%।
तर जुन मेन अहिले टावर गाडिएको छ नि त्यसको चाहिँ 100% हामीलाई चाहियो।
त्यही त तपाईँले बुझ्नु भएन त। हाम्रो बाइपास त्यो हो सर्वप्रथम, पहिलो, दोस्रो यो हो, तेस्रो भनेको हाम्रो यो जग्गा जुन 46 मिटरको छ त्यो सबै लिइदियोस्, सेप लाइन बनाइदियोस् होइन, तारगेरा गरोस्।
पहिलो
हामीलाई दुईवटा किताको बिचमा यता काम गर्न जानको लागि सेप लाइन बनाइदियोस्। के भन्ने हाम्रो माग, त्योभन्दा अर्को माग पनि छैन। र यो।